नाम भनिदिनुहोस् न।
नमस्कार, म विनोद तिमिल्सिना, धरान 16।
यो जुन चाहिँ हिजो इलाका प्रहरी कार्यालय जानुभयो होइन, के कारणले जानुभएको अलिकति भनिदिनुहोस् न।
यो यस्तो छ, अब हामी अहिले सामाजिक सञ्जालमा लगभग लगभग अभ्यस्त भइसकेका छौँ होइन।
हजुर। हजुर।
अनि हाम्रो स्थानीय सरकार भने प्रायःजसो सामाजिक सञ्जालमै चलिरहेछ होइन।
हजुर। हजुर।
अनि त्यहाँ सामाजिक सञ्जालमा चाहिँ हर्क साम्पाङ रेभोल्युसन भनेर एउटा पेज छ।
हजुर।
त्यो पेजमा चाहिँ नगरपालिकाको र अहिलेको नगर प्रमुखले गर्ने क्रियाकलापहरूको स्ट्याटस आइरहेको छ।
हजुर। हजुर।
अनि त्यो स्ट्याटस आएको ठाउँमा चाहिँ अब आफूलाई चित्त नबुझेको कुरोमा प्रश्न गरिन्छ।
हजुर। हजुर।
मैले पनि प्रश्न गरेँ, अब म त धरानको मतदाता होइन, प्रश्न गरेँ।
हजुर। हजुर।
अब प्रश्न मैले के गरेँ भन्दाखेरि त्यो एउटा पार्क बनाउने कुरामा चाहिँ दिदीबहिनी समूहलाई दिइयो, अल the best भनेर पोस्ट आएको थियो त्यहाँ। अनि त्यो पोस्टमा मैले के भनेँ भन्दाखेरि, ए ठेक्का लाग्यो बिना बोलपत्र भनेर प्रश्न गरेँ मैले।
हजुर। हजुर।
अनि त्यो प्रश्नमा चाहिँ हाम्रो अब म चाहिँ के भनिरहेको छु भन्दाखेरि हाम्रो हुन नसकेको नगर प्रमुख भन्छु म उहाँलाई होइन।
हजुर।
उहाँ जुन पदमा हुनुहुन्छ नि त्यो पदको गरिमा राख्नु भएको छैन, त्यो भएर चाहिँ म उहाँलाई हुन नसकेको नगर प्रमुख भन्छु।
हजुर। हजुर।
मैले नगर प्रमुख भनेर मात्रै पनि सम्बोधन कहिल्यै गरेको छैन, किनभने उहाँ नगर प्रमुख हुनै सक्नु भएको छैन क्या।
हजुर। हजुर। हजुर।
अनि उहाँले त्यसमा के जवाफ दिनुभयो भन्दाखेरि मैले अपेक्षा गरे चाहिँ त्यो जुन पार्क बनाउने विषयमा उहाँले विस्तृत रूपमा यो चाहिँ यस्तो यस्तो हो भनेर बुझाउनुहुन्छ भन्ने अपेक्षा गरेका थिएँ।
हजुर। हजुर।
तर उहाँको जवाब चाहिँ के आयो भन्दाखेरि तेरो बाउ भनेर जवाब आयो हेर्नु है।
हजुर।
अनि त्यो आइसकेपछि मलाई पनि अचम्म लाग्यो, अरे हो नगर प्रमुख जस्तो मान्छेले कस्तो भाषा बोलेको। पछि कमेन्ट हेर्दै जाँदाखेरि चाहिँ त्यहाँ गाली गलोज आउने अब सुरु भयो। उहाँका भनौँ न, उहाँका हलीगोठाला भन्छु म चाहिँ, बाट चाहिँ कमेन्टहरू आउन सुरु भयो, गाली गलोज आयो।
हजुर।
अनि एउटा मनिष राणा मगर भन्ने मान्छेले चाहिँ यसलाई खोजेर मार्नुपर्छ भन्ने खालको त्यस्तो मार्ने धम्कीसम्म आयो।
हजुर।
अनि त्यही विषयमा चाहिँ मैले गएर गाली गलोज र ज्यान मार्ने धम्कीको विषयमा गएर चाहिँ उजुरी दिए हो।
जस्तो नि अहिले सामाजिक सञ्जालमा धरानमा कस्तो देखिराख्नु भएको छ, यहाँले कस्तो पाइराख्नु भएको छ?
अब सामाजिक सञ्जालमा चाहिँ के छ भन्दाखेरि मैले सोचेको चाहिँ, मैले विचार गरेको चाहिँ सामाजिक सञ्जालको मार्फतबाट चाहिँ कस्तो भन्दाखेरि मनोवैज्ञानिक आतङ्क फैलाउने के, म चाहिँ आतङ्कै भन्न रुचाउँछु।
हजुर। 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 हजुर।
अनि त्यो कसरी फैलाउने भन्दाखेरि मेयर साहब अगाडि बढ्ने, एउटालाई गाली गर्ने, अनि त्यसको पछि चाहिँ हलीगोटालाहरू आउने, टङ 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 ton मनपरी तथा नाम त्यो समाजमा पच्दै नपच्ने होइन, त्यस्तो खालको गालीहरू गर्ने।
हजुर। हजुर।
त्यो गाली गरिसकेपछि के हुन्छ भन्दाखेरि भिड्न सक्ने मान्छे पो भिड्छ होइन, सोझा सिधा मान्छेले त है प्रश्न गर्नु नहुने रहेछ त्यसरी सोध्छ नि त। प्रश्न गर्यो भने गाली आउँछ, अनि त्यहाँ त प्रश्न हरायो। प्रश्न गर्न पाउने त सबैको अधिकार हो नि होइन।
हजुर।
हामी त लोकतन्त्रमा छौँ नि, कुनै निरङ्कुश शासन व्यवस्थामा त छैनौँ।
हजुर।
लोकतन्त्रमा प्रश्न गर्ने अधिकार सबैको हुन्छ, जायज प्रश्न गर्ने। अब त्यो जायज प्रश्नहरूलाई पनि मार्ने हिसाबले चाहिँ उहाँहरूले त्यो आतङ्क फैलाइराख्नु भएको छ क्या सामाजिक सञ्जालमा। मैले चाहिँ त्यो रूपमा हेरेको छु।
जस्तो नगर प्रमुखको होइन रूपमा जुन चाहिँ आइराख्नु भएको छ, नगर प्रमुख आइराख्नु भएको छ, उहाँको चाहिँ कस्तो हुनुपर्ने जस्तो लाग्छ?
अब उहाँले गर्नुपर्ने भनेको त्यो पदमा बसेर आफ्नो पदको मर्यादा अनुसारले होइन नीति नियम बनाउनु पर्ने होइन, जस्तै रोजगारीहरू सिर्जना गर्नुपर्ने, स्थानीय सरकारको काम त त्यो होला नि त।
हजुर। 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 हजुर।
रोजगारीहरू सिर्जना गर्नुपर्ने, नीति नियम बनाउनु पर्ने, कहाँ समस्या छ त्यो समस्यालाई सम्बोधन गर्नलाई पनि नीति चाहियो होइन, समन्वय गर्नु पर्यो, त्यो गर्नुपर्ने हो हामीले देखेको त।
हजुर। हजुर। हजुर।
तर त्यो गरिराख्नु भएको छैन। उहाँ त के गर्नुहुन्छ, खोला खोल्ची खोज्नुहुन्छ, ए बेल्चा हान्नुहुन्छ, भिडियो बनाउनुहुन्छ, चर्चा बटुल्नमै सीमित हुनुहुन्छ उहाँ।
जस्तो उहाँको स्ट्याटसमा के आइराखेको छ भन्दाखेरि होइन, श्रमदानले देश बनिन्छ भन्ने खालके कुरो आइराखेको छ होइन, यसलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ?
यो श्रमदान चाहिँ कसरी भयो?
श्रमदान भन्ने बित्तिकै हामीले बुझेको दान भनेको त के हो भन्दाखेरि एउटा हातले दिँदाखेरि अर्को हातले पनि थाहा नपाउने हो, त्यसलाई चाहिँ दान भनिन्छ हैन।
हजुर।
अब त्यो श्रम गरेर गर्ने, आफ्नो घरको खाने, एक रुपियाँ पैसा नलिने, केही नलिने, दान गरे बापत, आफूले श्रमदान गरे बापत केही नलिनेलाई चाहिँ श्रमदान भनिन्छ। यहाँ त मासु भात पाक्छ, ढोर हाजिरी आउँछ, त्यो कसरी श्रमदान भयो? वास्तविक श्रमदान गर्ने हो भने त हो, सही हो, देश बन्न सक्छ। तर त्यो श्रमदान कहिलेसम्म गर्ने? भोको पेटले त मान्छेले श्रमदान गर्न सक्दैन होला। त्यो चाहिँ 18औं शताब्दीको सोच भयो क्या। अहिलेको 21औं शताब्दीमा चाहिँ रोजगारीहरू सिर्जना गर्ने हो क्या। श्रमदान भन्दा पनि श्रमदानले त अहिलेको यो श्रमदान भनिरहेको छ नि धरानमा, यसले त के गरिरहेको छ भन्दाखेरि अलिअलि रोजगार भएको रोजगारी पनि खोसिरहेको छ क्या।
हजुर।
जस्तै त्यो गिटी बालुवाको काम गर्ने, मिस्त्रीको काम गर्ने होइन, श्रमिकहरू जुन हुनुहुन्छ नि, अब जस्तै त्यो नियमअनुसारले बोलपत्र आह्वान गरेर ठेक्कापट्टा लागेको भए होइन, त्यो ठेकदारले त श्रमिकै लाउने हो त्यहाँ।
हजुर। हजुर। हजुर।
त्यसलाई चाहिँ हामीले पढेको, हामी चाहिँ अर्थशास्त्रमा श्रम विभाजन भन्छ नि, विभाजन त्यो आफ्नो आफ्नो क्याटेगोरी अनुसारको श्रम हुन्छ होइन।
हजुर।
अब त्यो तल्लो स्तरको जो श्रमिकहरू छ, जो ज्याला मजदुरी गर्ने हो, त्यो ज्याला मजदुरी गर्नेको त रोजगारी नै खोसिरहेको देखिन्छ।
हजुर।
त्यस्तो अवस्था छ। अब यसलाई कसरी श्रमदान भन्ने? यसरी त देश बन्दैन।
जस्तो नि अब अन्तिम चरणमा तपाईँले के भन्नुहुन्छ?
अब यो के छ भन्दाखेरि प्रश्न गर्न पाउने अधिकार सबैको हुन्छ लोकतन्त्रमा होइन।
हजुर।
हामी त निरङ्कुशता विरुद्ध लडेर आएको मान्छे हो।
हजुर।
हामीले त कहिले पद पनि खोजेको होइन, हामीलाई ठेकापट्टा पनि चाहिएन, केही पनि चाहिएन होइन।
हजुर। हजुर।
यहाँ हामीलाई गाली गरेर आउँछ, ए त भ्रष्टाचारी दलाल खोइ के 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 भनेर गाली गरेर आउँछ। आफ्नो आफ्नो सोच अनुसारको गाली गर्ने हो मान्छेले होइन।
हजुर।
जति सोचले भ्याउँछ त्यति गर्ने हो। हामी आफ्नो कर्म गरेर खाइरहेको मान्छे हो होइन।
हजुर।
तर हामी के छ भन्दाखेरि लोकतन्त्रवादी भएकोले निरङ्कुशता विरुद्ध जहिले पनि लड्छौँ। प्रश्न गर्न पाउने अधिकार सबैको हुन्छ।
हजुर।
प्रश्न गर्नलाई रोक्न सक्दैन कसैले पनि। जस्तै आतङ्क फैलाए पनि, जतिसुकै गाली गलोज गरे पनि प्रश्न त गर्छन् गर्छन् मान्छेले।
हजुर। हजुर।
जायज प्रश्न गर्छन्, नाजायज कामको विरुद्धमा प्रश्न गर्न चाहिँ नछोड्नुहोस् है भन्न चाहन्छु।
हुन्छ, तपाईँले समय दिनुभयो होइन, त्यसको लागि तपाईँलाई धन्यवाद।
धन्यवाद।
हस्।